नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। प्राकृतिक विपत्तिबाट बच्नका लागि पूर्व तयारी र राज्यले जिम्मेवारी वहन ढङ्गले लिनुपर्ने दायित्व हो। तर प्राकृतिक विपत्तिबाट धनजनको क्षति हुने क्रम भने रोकिएको छैन। गृह मन्त्रालयले केही दिन पहिले मात्रै प्राकृतिक विपत्तिबाट बच्नका लागि सबै तयारी पूरा गरेको र सुरक्षा निकायलाई तैनात राखिएको भन्दै पार्टीगत रूपमा समेत स्वयंसेवक माग गरियो। धेरैलाई लागेको थियो यो वर्ष प्राकृतिक विपत्तिबाट यो वर्ष सर्वसाधारणले ज्यान गुमाउने छैनन्, तर सामान्य वर्षा भएकै दिन सहर जलमग्न हुनेदेखि सर्वसाधारणले ज्यान गुमाउने स्थिति बनिसकेको छ। मनसुनजन्य विपदकै कारण 17 दिनमा 28 जनाले ज्यान गुमाइसकेका छन्। मानिसले ज्यान गुमाउने विषयमा राज्यलाई भने खास प्रभाव छैन। प्रचारमुखी बनिरहेको सरकार र मन्त्रीहरू कता आफ्नो प्रचार राम्रोसँग गर्न सकिन्छ त्यतै व्यस्त छन्। वर्षाको सुरुवातमै भएको हताहतीले पनि मानवीय क्षति यो वर्ष पनि वर्षातको समयमा ठूलो मात्रामा हुने सङ्केत देखाएको छ। जलवायु परिवर्तन र यसको असरले देखाएको बाटोले पनि अतिवृष्टि वा अनावृष्टिको दर उत्तिकै छ। सतर्कता व्यक्ति आफैले अपनाउने र प्राकृतिक रूपमा जोखिम रहेका क्षेत्रमा बसोबास नै नगर्नु उत्तम विकल्प हो। राज्यले योजना बनाएर जनताको जीवधनको सुरक्षा गर्ने दायित्व लिने छाँट नदेखाए पनि व्यक्ति आफैले सचेतता अपनाउनै पर्छ। प्राकृतिक विपत्तिबाट जोगिन विभिन्न उपायको अवलम्बन गर्ने र आफ्नो सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नु नागरिकको पनि कर्तव्य हो। राज्यले पनि नागरिकको सुरक्षाका लागि आवश्यक तयारी गरोस्। जनता करका स्रोत मात्रै नभई उनीहरू राष्ट्रका हिस्सेदार पनि हुन् भन्ने भावना राज्यमा जागोस्। नागरिक बचाउने काममा राज्य गम्भीर बनोस्।
अब न्युज 8का हेडलाइन्स। सहकारी ठगी अनुसन्धान समितिले गर्यो गृहमन्त्री रविले काम गरेको संस्थाका कागजात मगाउने निर्णय। समिति सभापति थापालाई छानबिन प्रभाव रहित बनाउने चुनौती, केपी ओली बाधक बन्ने आशंका।
सबैभन्दा चिन्ता छ, एउटा बल्ल चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्।
विश्वभर नै लागू औषध प्रयोग गर्नेहरूको ग्राफ बढ्दै नेपालका युवाहरू पनि दुर्व्यसनीको चरम अवस्थामा। 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेरका।
उहाँहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्।
नेपालको स्वास्थ्य क्षेत्र सधैँ लथालिङ्ग। 33 वर्ष अघिकै दरबन्दीमा सेवा सञ्चालन। दरबन्दी रिक्तताको समस्या उस्तै, दर्जन मन्त्री फेरिए पनि अवस्था फेरिएन।
अरू चाहिँ भने 20-25 हजार मात्रै दरबन्दी थपिदिनु भयो भने पनि अहिलेको जुन गुनासोहरू छन्, सेवा प्रभावको गुनासो।
मधेसलाई पर्यटन हब बनाउने प्रदेश सरकारले थाल्यो सक्रियता। सरकारवालाहरूसँग छलफल, घुमौँ मधेस बुझौँ मधेस भाषणमा सीमित नहुने मुख्यमन्त्रीको प्रतिबद्धता।
इमिडिएट त्यहाँ चाहिँ हामीले काम गर्न सक्यौँ र त्यसलाई भित्राउन सक्यौँ मात्रै।
र सुनमा भन्सार महसुल वृद्धिको विरोधमा उत्रिए सुन व्यवसायी। अवैध सुनको व्यापार फस्टाउन सरकारले बाटो दिएको आरोप। व्यवसायीहरू बीच नै अस्वस्थ प्रतिस्पर्धाको लडाईँ भने छताछुल्ल।
सङ्घका नाममा सङ्घको लेटर प्याड दुरुपयोग गरेर जुन किसिमको आज भिड जम्मा गरियो त्यसको मेरो घोर विरोध र आपत्ति छ।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न बनेको संसदीय समितिले विभिन्न सहकारीका कागजात माग्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आरोपित गर्दै संसद अवरोध नै गरेपछि बनेको समितिले सक्रियता बढाउँदै रविको पूर्व कम्पनी गोर्खा मिडियामा सहकारीबाट आएको रकमको विवरण समेत हेर्ने निर्णय गरेको हो। एक रिपोर्ट।
सहकारी संस्थाका बचत रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले 6वटा बैठक सम्पन्न गर्दासम्म सहकारीबाट कागज मगाउने निर्णयको मोडमा आइपुगेको छ। सहकारी ठगीमा हुने भनिएको अनुसन्धान र यसको निष्पक्षतामाथि प्रश्न उठिरहेका बेला निष्पक्षता कायम गराउने जिम्मामा छन् समितिका सभापति तथा एमालेका सांसद सूर्य थापा।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार समेत बनिसकेका थापा गएको निर्वाचनमा कंग्रेस माओवादी सहितको गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै प्युठानबाट निर्वाचित भएका हुन्। खरो रूपमा आफ्ना कुरा राख्ने सांसद थापामाथि सहकारी पीडितलाई न्याय दिलाउने र छानबिनलाई प्रभाव र दबावरहित बनाउने चुनौती पनि उत्तिकै छ। यस्तोमा के थापाले आफ्नो गरिमा र राजनीतिक उचाइ बढाउने गरी काम गर्न सक्लान्, प्रश्न र शङ्का छ। सहकारी छानबिन समितिले विभिन्न 9 सहकारीका कागजात माग्ने निर्णय गरेको छ भने रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया प्रालीका कुन सहकारीबाट रकम कसरी ट्रान्सफर भयो भन्ने विवरण माग्ने निर्णय गरेको समेत सभापति थापाले जानकारी दिएका छन्।
विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ।
समितिले आफ्नो काममा गति दिए पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने समितिमा भन्दा पनि रासोपामाथि आक्रोश पोखिरहेको छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई जोगाउन रासोपाले सम्पूर्ण बल प्रयोग गरिरहेको आरोप लगाइरहेको छ।
सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ।
आशंका र चर्चाका बीच गठित समितिले दिने नतिजा र अदालतमा विचाराधीन मुद्दापछि सहकारी ठगी प्रकरणबारे धेरै कुराको खुलासा भने हुने नै छ। थापामाथि आशंका किन? एमालेबाट प्रतिनिधि सदस्यमा निर्वाचित सूर्य थापा एमाले अध्यक्ष केपी ओलीका विश्वासपात्र मध्येका एक हुन्। थापाले अध्यक्ष ओलीले दिने निर्देशनलाई सिरोपर गर्ने भएकाले पनि गोर्खा मिडिया प्रालीमा भएको सहकारीको रकम दुरुपयोगबारे छानबिन निष्पक्ष हुँदैन कि भन्ने आशंका कायमै छ। ओलीले रविको पक्षमा खुलेरै बोलिरहेको सन्दर्भमा पनि यस्तो आशंका गरिएको छ, तर संसदीय समितिमा अन्य दलका प्रतिनिधि समेत भएकाले सहज स्थिति भने बन्ने छैन। थापालाई मौका। सहकारीको रकम दुरुपयोगका लागि बनेको समितिको नेतृत्व गरिरहेका थापाले छानबिनलाई निष्पक्ष, विश्वसनीय र सर्वस्वीकार्य बनाउन सके मात्रै पनि उनको राजनीतिक जीवनले थप उचाइ लिने देखिन्छ। दबाव र प्रभावमा नपरी समितिको काम कारबाहीलाई अघि बढाउने चुनौतीका बावजुद चुनौतीसहित काम गरेको खण्डमा भने उनले आफ्नो जबरजस्त स्थान बनाउनेमा शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा प्रत्येक वर्ष 5.06% दरले लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। भावनात्मक रिक्तताको अवस्था परिपूर्ति गर्न मानिसहरू लागु औषधमा फस्ने गरेका छन्। अझ खुला सिमानाका कारण पनि लागु औषधको प्रयोग र कारोबार छाङ्गिएको बताइन्छ। एक रिपोर्ट।
नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या 2063 सालको पहिलो सर्वेक्षणको तुलनामा 3 गुणाले बढेको छ। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2076मा देशभर अनुमानित 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेका थिए। यीमध्ये 1,21,692 पुरुष र 8,732 महिला छन्। प्रयोगकर्ताहरूमध्ये पनि 69% अर्थात् 90,000 भन्दा बढी प्रयोगकर्ताहरू सुईद्वारा लागु औषध प्रयोग गरेको पाइएको तथ्याङ्क छ। 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेर समूहका रहेका छन्। लागु औषध प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्दै जानुले नेपाली समाजमा थप चिन्ता बढाएको छ। यस्तोमा लागु औषध प्रयोगकर्ता, व्यापारी र अपराधलाई एकै ठाउँमा राखेर नहेर्न जानकारहरू सुझाउँछन्।
लागु औषध प्रयोगकर्ता पनि चाहिँ आफ्नो नर्मल जीवन बिताएर चाहिँ एउटा राष्ट्रलाई कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू चाहिँ यो माइन्डसेटमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्दैन र सम्पूर्ण लागु औषध प्रयोगकर्ता साथीहरूको आवाज पनि यही हो।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका अनुसार गत जेठ मसान्तसम्ममा लागु औषध अपराधमा 5,339 जना पक्राउ परेका छन्। त्यस्तै 3,501वटा लागु औषध मुद्दा दायर भएका छन्। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँदै सरकारले लागु औषधको अवैध ओसार पसार र सेवन अन्त्यका लागि विशेष योजना बनाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ।
युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन।
सन् 1954 देखि नै विश्व स्वास्थ्य संगठनले लागु औषध सेवन गर्ने कुलतलाई विश्वकै दोस्रो खतरनाक रोग मान्दै आएको छ। लागु औषध नियन्त्रण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकायको सन् 2023 को प्रतिवेदन अनुसार विश्वमा 15 देखि 64 वर्ष उमेर समूहका प्रत्येक 17 जनामा एकजना लागु औषध सेवन गर्छन्। त्यसमा लागु औषधको अवैध ओसार पसार तथा सेवन नेपालका लागि चुनौतीको विषय बनेको छ। सीमा क्षेत्रमा मात्र नभई जुम्ला लगायतका हिमाली जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी विकराल बन्दै गएको देखिन्छ।
यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु।
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार गर्न नहुने विषयमा सचेतना फैलाउने विषय पाठ्यक्रममै समावेश भने अझै हुन सकेको छैन। पाठ्यक्रममा विज्ञान र गणित मात्र नभएर समाजको आवश्यकतालाई पनि समावेश गर्न आवश्यक छ।
हामीले प्रिभेन्सनमा कुरा गर्छौँ, this also goes to dignified menstruation, this goes to यो कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ। त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ।
प्रमाण स्पष्ट छ, रोकथाममा लगानी गरौँ भन्ने अन्तर्राष्ट्रिय र लागु औषध दुरुपयोग विरुद्ध लडौँ, रोकथाममा जोड दिउँ भन्ने राष्ट्रिय नाराका साथ नेपालमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवस मनाइएको छ। लागु औषध दुर्व्यसन नियन्त्रणमा सरकार, समुदाय र आम नागरिकको उत्तिकै भूमिका रहेकाले सामाजिक तिरस्कार भन्दा पनि दुर्व्यसनीमा फँसेकालाई सुधर्ने मौका दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।
संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा राखेको छ भने प्राथमिक उपचार नागरिकको नैसर्गिक अधिकार हो। तर स्वास्थ्य क्षेत्रमा दरबन्दी अभावका कारण नागरिक आधारभूत स्वास्थ्य सेवाबाटै वञ्चित हुने गरेका छन्। सिटामोल नपाएर छटपटिनेदेखि सामान्य रोगबाट पनि मानिसको ज्यान जाने अवस्था मुलुकमा पछिल्लो समय विद्यमान देखिन्छ। संघीयतापछि प्रदेश र स्थानीय तहले केही मात्रामा दरबन्दी थपे पनि सङ्घ अन्तर्गत 33 वर्ष अघिकै दरबन्दीमा स्वास्थ्य सेवा सञ्चालन छन्। यस्तोमा दरबन्दी र दक्ष जनशक्तिको अभावले नागरिक उपचार सेवाबाट वञ्चित बन्दै गएका छन्। एक रिपोर्ट।
स्वास्थ्यकर्मीको अभावका कारण स्वास्थ्य संस्थामा स्वास्थ्य उपचार सेवा नै असर परिरहेको छ। सरकारी स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक जनशक्तिको दरबन्दी नै कम हुँदा सेवा लिन अस्पताल पुग्ने सेवाग्राही मारमा परिरहेका छन्। तर स्वास्थ्यकर्मीको अभावमा स्वास्थ्य सेवा नै प्रभावित भन्दा समेत 33 वर्षदेखि एउटै संख्याको दरबन्दीमा काम चलिरहेको छ। यति मात्र होइन, समायोजन पछिको तथ्याङ्क समेत स्वास्थ्य मन्त्रालयमा राखिएको देखिँदैन। मन्त्रालयका अनुसार समायोजनका समयमा सङ्घमा 2315, स्थानीयमा 22,256, फाजिल दरबन्दीमा 209 रहेका थिए। त्यतिबेला कोशी प्रदेशमा 369, मध्य प्रदेशमा 318, बागमतीमा 348, गण्डकी प्रदेशमा 311, लुम्बिनी प्रदेशमा 514, कर्णाली प्रदेशमा 226, सुदूरपश्चिममा 237 जनालाई समायोजन गरिएको थियो। त्यस समयमा समायोजन गरिएका कतिपय जनशक्तिले अहिले अवकाश पाइसकेका छन्।
27-28 हजार मात्रै हुनुहुन्थ्यो, किनभने बाँकी चाहिँ खाली नै थियो। ती 27-28 हजार मध्ये पनि कति चाहिँ अहिले चाहिँ रिटायर भइसक्नुभयो, किनभने समायोजन भएको पनि 5 वर्ष भयो होइन, 5 वर्षमा त धेरै चाहिँ भने रिटायर भइसक्नु भयो होला। त्यसपछि अहिले हाम्रो चाहिँ आकलन चाहिँ त्यही देशभरि चाहिँ 20-21 हजार चाहिँ स्वास्थ्यकर्मी मात्रै हुनुहुन्छ होला थाहै र उहाँले चाहिँ सेवा प्रवाह गरिरहनु भएको छ भन्ने छ।
स्वास्थ्य मन्त्रालयबाट हाल मुलुकभर 1406 जना विशेषज्ञ चिकित्सकहरूले सेवा दिइरहेको मन्त्रालयको तथ्याङ्क छ। तर नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएका स्वास्थ्यका 42 विधामध्ये 9वटामा सरकारी दरबन्दी नै देखिँदैन। सरकारी सेवातर्फ हेमोडायलाइसिसमा चिकित्सक र नर्सहरूको सहयोगका रूपमा काम गर्ने डायलाइसिस टेक्निसियन, मुटुरोगको उपचारमा सहभागी हुने प्राविधिक cardio practice, operation theatre technician, anaesthesia उपकरण र प्रविधिबारे आवश्यक ज्ञान भएका एनेस्थेसिया टेक्निसियन, प्राकृतिक चिकित्सा लगायतका विधामा सरकारी दरबन्दी नै देखिँदैन। तर वर्षेनी यी विधामा स्वास्थ्यकर्मी उत्पादन भने हुने गरेका छन्। अहिलेको दरबन्दीले मात्र स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाउन नसकेको स्वास्थ्य मन्त्रालय पनि स्वीकार गर्छ।
अरू चाहिँ भने 20-25 हजार मात्रै दरबन्दी थपिदिनु भयो भने पनि अहिलेको जुन गुनासोहरू छन्, सेवा प्रभावको गुनासो, त्यसपछि हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ हुने बर्नआउट, 24 घन्टा ड्युटीमा छ, कुनै दिन चाहिँ शनिबार छैन, कुनै दिन आइतबार छैन, जस बेला पनि बिरामी आयो भने दौड्नु परेको छ। हो त्यो स्थितिलाई न्यूनीकरण गरेर स्वास्थ्य कर्मीहरूको स्वास्थ्य पनि राम्रो हुन्थ्यो भन्ने सोचका साथ।
स्वास्थ्य मन्त्रालयको आकलन अनुसार स्वास्थ्य जनशक्ति परिपूर्ति गर्नका लागि थप 1 लाख स्वास्थ्य कर्मी आवश्यक छ। दरबन्दी अभावले सरकारी अस्पतालमा सेवा प्रवाहका लागि आवश्यक विभिन्न विधाका जनशक्ति अभावका कारण स्वास्थ्य सेवा प्रदान गर्न समेत कठिनाई भएको परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पतालको भनाइ छ।
एकजना नर्सिङ स्टाफले 10 जना बिरामी डेलिभरी गर्ने लेबर पेन भएका बिरामी हेर्नुपर्छ। हाम्रो कन्डिसन यस्तो छ भनेपछि अब तपाईँले नै इमेजिन गर्नुहुन्छ नि कसरी गर्न सकिन्छ यो। हामीले टोल्याक भनेको चाहिँ ट्रायल अफ लेबर गर्न गाह्रो छ र हामीसँग मोनिटरिङहरू पनि छैन। जस्तै मेरै एउटा वार्डमा जुन डेलिभरी गर्ने 40 बेडको वार्डमा जम्मा 3 जना सिस्टर हुनुहुन्छ, उहाँहरूले हेर्ने सबै बिरामीलाई, र हामीसँग 2टा मोनिटरभन्दा छैन। हामी यस्तो अवस्थामा काम गरिरहेको अवस्था हो।
स्वास्थ्य क्षेत्र न धराशायी बन्ने त होइन भन्ने प्रश्न उठिरहेका बेला स्वास्थ्य मन्त्री भने क्षमता वृद्धिका लागि धेरै कुरा गर्ने धमास दिइरहेका छन्।
अबको दिनमा हामी त्यो रूपलाई जान्छौँ कि कसै दातृ संस्थाको सहयोग लिनु नपर्ने, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, युवा मन्त्रालय मिलेर नेपालका चाहिँ यो जे समस्या छ हामी सफल गर्छौँ, त्यसको लागि हामी लाग्छौँ।
WHO को मापदण्ड अनुसार प्रति 10,000 जनसङ्ख्यामा 49 स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्स र मिडवाइफ आवश्यक पर्छ। तर नेपालमा WHO को मापदण्डका आधारमा 22.09% मात्रै स्वास्थ्य कर्मीको दरबन्दी छ। स्वास्थ्यकर्मी दरबन्दी नहुँदा तथा रिक्त हुँदा स्वास्थ्य सेवा प्रवाहमा असर परिरहेको छ नै। अर्कोतर्फ दुर्गम क्षेत्रमा दरबन्दी भएका जनशक्ति समेत उक्त स्थानमा जान आनाकानी गर्ने गरेकाले मानव स्वास्थ्य थप जोखिममा परिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट पारित गरेको छ। बुधबार लुम्बिनी प्रदेश सभामा बहुमत सांसदको समर्थनसहित 38 अर्ब 97 करोड बराबरको बजेट पास भएको हो। लामो समय संसदीय अभ्यास पूरा गर्दै बजेट जस्ताको तस्तै पारित गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट प्रदेशसभाबाट पारित भएको छ। बुधबार प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले विनियोजन विधेयक सम्बन्धी प्रस्ताव पेश गरेका थिए। गत असार 1 गते प्रस्तुत भएको बजेटमाथि मन्त्रालयगत रूपमा छलफल समाप्त भएर त्यसमाथि विभागीय मन्त्रीहरूले जवाब समेत दिएका छन्। गत सोमबारबाट सुरु भएको छलफल 3 दिन लगातार चलेको थियो।
आज जनताले विकास निर्माणदेखि सर्भिस डेलिभरीदेखि लिएर पारदर्शी र सुशासनको विषयमा राज्यको जवाफदेहिता खोजिरहेको छ। यो जवाफदेहिता हामीले चाहिँ दिन सक्ने कि नसक्ने भन्ने कुराहरू आज प्रश्न उठिरहेको छ। आज लुम्बिनी प्रदेशका 87 जना माननीयहरूले आफ्नो अस्तित्व खोजिरहेको छन्। के हाम्रो अस्तित्व यसै गरेर चाहिँ निर्माण हुने हो, यसरी नै बचाउने हो? यो विषयमा चाहिँ सरकार गम्भीर हुन आवश्यक छ।
अब आउँदा अब तिनटा बजेट आउँछ, यो बाहेक कम्तीमा पनि के चाहिँ नि महसुस हुनेछ हामी अब मन्त्रीज्यूलाई भने जोसुकै मन्त्री बने पनि होइन आफ्नो क्षेत्रमा लान त हुने हुन्छ, जात्रा गाली गर्ने हो छन् भनेर फेरि फेरि त सुध्रन्छ नि त, बरु सुध्रने अवसर पर्छ, सुध्रने अवसर दिएका छन् मान्यज्यूहरूले। यसलाई सहज मान्नुपर्छ। कोही प्रतिपक्ष सत्ता पक्ष झगडा गरेका छैनौँ हामी। मान्य आफ्नो क्षेत्रमा बजेट लान खोज्छन् मान्यले।
अहिले हाम्रो निजामती ऐन पनि बनिसकेको छ, तर किन अहिले पनि भेकेन्सीहरू चाहिँ खुलिरहेको छैन, किन नयाँ फर्महरू आइरहेका छैनन्? जब हामीलाई थाहा छ कि हाम्रो प्रदेशमा अहिले कर्मचारीको कमी छ र यहाँ हामीले कर्मचारी हाल्न सक्छौँ, किन नयाँ भेकेन्सिजहरू कि नयाँ जबको फर्महरू खुलिरहेको छैन?
विभिन्न मन्त्रालयको बजेटमाथि 3 दिन छलफल भएको थियो। सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले छलफलमा उठेका प्रश्नहरूको जवाब समेत दिएका छन्। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेशसभा, लोकसेवा आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयको बजेटमाथि बुधबारको पहिलो बैठकमा छलफल भएको छ।
हाल मुख्यमन्त्री कार्यालयबाट सञ्चालनमा रहेको नववर्तन साझेदारी कार्यक्रमबाट प्रत्यक्ष रूपमा अहिले 3000 रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। प्रदेश सरकारका सबै विषयगत मन्त्रालय र निकायबाट कार्यान्वयन हुने वार्षिक विकास कार्यक्रम र योजनामा प्रदेशको समग्र विकास र रोजगारीका लागि विभिन्न कार्यक्रम रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
बजेट छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले सरकारले ल्याएको बजेटमा सन्तुलनको अभाव देखिएको, मन्त्री र मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा केन्द्रित भएको जस्ता विषयहरू उठाएका छन्। प्रदेशसभा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै आर्थिक मामिला तथा कानून मन्त्री चेतनारायण आचार्यले बजेटलाई समावेशी बनाउने सबै तहबाट प्रयास गरिएको बताए।
नवलपरासीमा गत वर्षभन्दा त आधै बढी गएको छ, तर पनि अब 86 करोडमा नवलपरासी 86 करोड मात्रै बजेट सिलिङ छ। गत वर्षको 49 हो छ, 86 हुँदा त त्यो वृद्धि भएकै हो, त्यो वृद्धि भएकै हो फेरि, तर अन्तको तुलनामा अलिकति पछाडि हो कि भन्ने लाग्छ। र त्यसपछि गएर 80 करोड रुपियाँ पूर्वी रुकुममा गएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको लागि 38 अर्ब 97 करोड 95 लाख 36 हजार रुपैयाँको बजेट ल्याएको छ। विनियोजित बजेट मध्ये चालुतर्फ 11 अर्ब 25 करोड 27 लाख 84 हजार अर्थात् 28% र पुँजीगततर्फ 24 अर्ब 58 करोड 59 लाख रुपैयाँ अर्थात् 63% रहेको छ। त्यस्तै वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड 13 लाख अर्थात् 8.06% हुने सरकारको अनुमान छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अर्थतन्त्रमा आएको सङ्कुचन र यसले निम्त्याएको जोखिम न्यूनीकरणका लागि उद्योगहरूले जनशक्ति कटौतीदेखि बन्द हुने स्थिति पछिल्लो समयको नियति बनिरहेको देखिन्छ। तर आफै श्रमिक आफै मालिक उत्पादन हाम्रै नेपालको नेपालगञ्जमा 12 करोड लगानीको कागज उद्योग सञ्चालनमा आएको छ। यसले रोजगारी सिर्जना र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
आफै श्रमिक आफै मालिक, उत्पादन हाम्रै नेपालको भन्ने मूल नाराका साथ बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मटैयामा झन्डै 12 करोडको लगानीमा कागज उद्योग सञ्चालनमा आएको छ। उद्योगले दैनिक 2 टन कागज उत्पादन गर्न सक्ने गरी तयार गरिएको छ।
पहिलोमा 2 टन प्रति दिन चाहिँ रिसाइकल चाहिँ पेपर चाहिँ उत्पादन गर्दै अब 20 टनको लागि यो हामी चाहिँ डिपिसीसम्म पनि गरिसकेका छौँ र अबको चाहिँ 6 महिनाभित्रमा हामी 20 टन चाहिँ रिसाइकल प्लान्ट चाहिँ सञ्चालन गरिसकेपछि हामी चाहिँ 300 मेट्रिक चाहिँ यो दैनिक चाहिँ 300 मेट्रिक चाहिँ पल्पको उद्योगतिर हामी अगाडि लाग्छौँ।
स्वदेशमै प्रशस्त मात्रामा पाइने वा उत्पादन गर्न सकिने बाबियो, पराल, गहुँको नल, अम्लिसो, बाँस, उखु, कपास लगायत फाइबरयुक्त पदार्थ प्रशोधित गरी दैनिक 300 मेट्रिक टन पल्प बनाई विभिन्न साइजका पेपर उत्पादन गर्ने लक्ष्य रहेको कम्पनीका निर्देशक राजेन्द्र चौधरीको भनाइ छ।
प्रत्येक दिन लगभग लगभग के नभए पनि 1 टन हुन नसके पनि लगभग के हो भने हामीले चाहिँ 5 क्विन्टलसम्मको चाहिँ हामीले उत्पादन गर्न सकियो भने पनि हामीबाट धेरै कुराहरू गर्न सकिन्छ भन्ने हामीले आशा लिएका छौँ। र आगामी दिनमा यसलाई चाहिँ यो त चलि नै रहन्छ र आगामी दिनमा चाहिँ छिटै नै हामी चाहिँ यसको छेउमा चाहिँ हामीले यो डिपिसीसम्म ल्याएको एउटा प्लान्टको लागि जुन डिपिसी बनाएका छौँ त्यसलाई चाहिँ सञ्चालन गर्छौँ र त्यसमा चाहिँ लगभग 20 टनको चाहिँ प्लान्टहरू लगाउने भावी योजना चाहिँ रहेको छ।
प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्वदेशभित्रै कैयौंलाई रोजगारी सिर्जना गर्ने कम्पनीको लक्ष्य रहेको छ। आफै श्रमिक आफै मालिक भन्ने मूल नारालाई आत्मसात गर्दै स्थानीय जनतालाई उद्योगको न्यूनतम सेयरमा जोड्ने, उद्योग सम्बन्धी तालिम दिने र दक्ष प्राविधिक निर्माण गरी स्वरोजगार बनाउँदै लैजाने कम्पनीको ध्येय अनुसार कार्य अगाडि बढेको लुम्बिनी प्रदेश ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कृष्णा केसी नमुनाले बताइन्।
यसले 20 टन उत्पादन गर्ने चाहिँ दिनमा भयो भने हामीले कम्तीमा पनि 1000 देखि 1200 मान्छेलाई हामीले रोजगार दिन सक्छौँ। त्यो पनि स्थानीयलाई नै बढी चाहिँ हामीले फोकस गरेका छौँ र आज पनि 22 जनामा 9 जना चाहिँ यसको एक्सलेन्ट पेपरको चाहिँ पुरै तालिम चाहिँ गरेर दक्षता उहाँहरूले हासिल गर्नुभएको छ। र यो सँगसँगै हामीले भोलि मैले भने यति ठुलो रोजगारी र यहाँका चाहिँ स्थानीय चाहिँ जनसमुदायको पनि ठुलो चाहिँ उत्पादन अथवा आय स्रोतको रूपमा चाहिँ यो मिल चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
हाल 53 जना स्थानीयले रोजगारी पाएका छन्। उद्योगले स्थानीयवासीलाई स्वरोजगार बनाउन 3 महिना प्रशिक्षण दिई दक्ष बनाएको बताएको छ। 23 जनालाई स्वरोजगार बनाई 9 जना महिलालाई मेसिन चलाउन सक्ने दक्ष बनाएको कम्पनीले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
नेपालको अर्थतन्त्र सुधारमा पर्यटन क्षेत्रको सम्भावना प्रचुर छ। विभिन्न अध्ययनहरूले पर्यटन क्षेत्र प्रमुख सम्भावना मध्येको एक देखाएको छ, तर सरकारले यसमा प्रभावकारी कदम चाल्नै सकेको देखिँदैन। यस्तै अवस्थाका बीच मधेस प्रदेशमा पनि पर्यटनका सम्भावना र चुनौतीबारे सरोकारवालासँग छलफल हुन थालेको छ। एक रिपोर्ट।
मधेस प्रदेशमा पर्यटनको विकास गर्न सके मात्रै मधेस समृद्ध हुने सरकारवालाहरूले बताएका छन्। बुधबार मधेस प्रदेश सरकार उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय पर्यटन विकास कार्यालय वीरगञ्जले पर्यटन क्षेत्रबारे समग्र छलफलका लागि सरकारवालाहरूसँग अन्तर्क्रिया गरेको थियो। अन्तर्क्रिया एवं संवाद कार्यक्रममा सहभागीहरूले मधेसमा पर्यटनको अत्याधिक सम्भावना रहेकोले यसलाई विकास गर्न सके मात्रै मधेस प्रदेश समृद्ध हुने औल्याएका हुन्। मधेस सरकारले आगामी आर्थिक वर्षमा घुमौँ मधेस बुझौँ मधेस नारासहित पर्यटकलाई भित्र्याउने योजना ल्याएको छ। यसै योजनालाई अघि बढाउन मधेस प्रदेशले सक्रियता जनाएको देखिन्छ। पर्यटन क्षेत्रलाई गति दिन सरकारवालाले चुरेलाई संरक्षण, हवाई कनेक्टिभिटी, सडक सञ्जालको विकास, धार्मिक तथा ऐतिहासिक संरचनाको विकास एवं संस्कृतिको संरक्षणतर्फ ध्यान दिन सुझाएका छन्। मधेस प्रदेशमा 70% भारतीय पर्यटक आउने भएकोले भारतबाट आउने पर्यटकलाई उचित बासको व्यवस्था गर्नुपर्ने समेत उनीहरूको भनाइ छ।
अतिथि देव भव, तर आज हाम्रो अर्थ के छ? अतिथि मुर्गा भव। हामी एकदम खोज्छौँ। भारतीयको अघि 70% पर्यटकहरू भारतबाट आउँछ, तर एउटा रक्सौलबाट वीरगन्जसम्म आउँदाखेरि 5वटा चेक पोस्ट छ होइन। त्यसको हेर्नु दुर्दशा कसरी हुन्छ। यातायात जब बस स्ट्यान्डमा हुन्छ त्यो पर्यटकलाई लुछालुछ्रो हुन्छ।
कार्यक्रममा ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले पर्यटन विकासको कुरालाई भाषणमा मात्रै सीमित नराख्न आग्रह गरे।
ठोरी मधेस प्रदेशको चिनाउने एउटा पहाड, खोला, नाला, खोल्सा, कन्दरा, सिमसार यस्तो ठाउँ हो। ठोरी गहना हो, ठोरी मेरो हृदयदेखि नै मेरो एउटा मुटु हो। म ठोरीलाई कहिले बिर्सन सक्दिनँ भनेर मान्य मन्त्रीज्यूहरू भाषण गरेर आउनुहुन्छ। अनि पटक पटकको मान्य मुख्यमन्त्रीज्यूहरूलाई हामीले अनुरोध गर्दाखेरि नीति तथा कार्यक्रममा समेत ठोरीको नाम नराखिँदाखेरि यो कार्यक्रमप्रति मेरो विश्वास टुटेको छ।
महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र यादवले बाराको बरियारपुर स्थित विश्व प्रसिद्ध गढीमाई मन्दिर पर्यटकीय स्थलको रूपमा रहेकोमा यसलाई संरक्षण एवं सम्वर्धनका लागि प्रदेश सरकारलाई ध्यान आकर्षण गराए। 5 वर्षमा लाग्ने गढीमाई मेलामा 22 देशका भक्तजनहरूको उपस्थिति हुने गरेको, तर सरकारले यहाँ आउने भक्तालु एवं पर्यटकहरूको लागि व्यवस्थापन गर्न नसकेको भन्दै उनले असन्तुष्टि व्यक्त गरे।
22वटा देशको मान्छेहरू गढीमाईको मेलामा आउँछ। जस्तै हाम्रो यो मेला भनेको हिन्दूहरूको आस्थाको मेला हो र हिन्दूहरूको आस्थाको मेलामा हाम्रो चाहिँ गढीमाईको मेलालाई सबैले थाहा छ कि हाम्रो गढीमाईको मेला कुन हिसाबले चाहिँ हाम्रो चाहिँ गढीमाईको मेला प्रसिद्ध छ।
कार्यक्रममा मधेस प्रदेश सांसद श्याम पटेल, जनार्दन सिंह छेत्री, रहबर अन्सारी लगायतले प्रदेश सरकारले पर्यटन क्षेत्रमा काम गर्नुपर्नेमा जोड दिएका छन्।
मधेस प्रदेश सरकार के कितनो बड़ा नीति हो के कृषि क्षेत्र में, लेकिन काम करी तो मंत्री नु, लेकिन महामहिम मंत्री जी इतना बुझल मंत्री, इतना कथी कथी नु होला महामहिम बड़ान की उनका कार्यकाल में मधेस प्रदेश में कुछ नहीं होगा। तो आशा कथी बा तो पर्यटन में अच्छा मंत्री जी आई बड़ान, हमने के आस कही जाओ कि पर्यटन क्षेत्र में काम हो।
मधेसको पर्यटन डेभलपमेन्टको लागि के कुरामा फोकस गर्दाखेरि हाम्रो डेभलपमेन्ट अगाडि बढ्छ, हामी विदेशी पर्यटकलाई आकर्षण गर्न सक्छौँ, त्यो हाम्रो प्रायोरिटी लिस्ट हुनु पर्यो अनि त्यो अनुसारले हामी भन्नु पर्यो।
यहाँको पर्यटनप्रति हाम्रो भावना के हो र यहाँ आउने पर्यटकहरूको मधेसप्रतिको, मधेस पर्यटनप्रतिको भावना के हो, यो दुईटा कुराको अन्तर सम्बन्धलाई हामीले जोड्न सक्यौँ कि सकेनौँ भन्ने कुरा बुझ्नु जरुरी छ।
कार्यक्रममा उठेका विषयहरूलाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विगतमा भएका गल्तीहरूलाई सच्याउँदै आगामी दिनमा प्रदेश सरकार पर्यटन विकासमा गम्भीर हुने प्रतिबद्धता जनाए।
मध्य प्रदेशको डेभलपमेन्टको कुरो जहाँसम्म आउँछ, विगतका हाम्रा मान्यजीहरूले पनि भन्नुभयो, टुरिज्म एउटा चाहिँ यस्तो टुल्स हो कि इमिडिएट त्यहाँ चाहिँ हामीले काम गर्न सक्यौँ र त्यहाँलाई भित्राउन सक्यौँ मात्रै हाम्रो मध्य प्रदेशको कायापलट, जिडिपी लगायत हाम्रा चाहिँ आर्थिक रूपमा सम्पन्नता आउँछ।
मुख्यमन्त्री सिंहले नेपाल आउने पर्यटकहरूलाई सीमा क्षेत्रमा चेक जाँचको नाममा अनावश्यक शास्ति नदिन प्रहरी प्रशासनलाई निर्देशन समेत दिएका छन्। उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईको सभापतित्वमा आयोजित कार्यक्रममा पर्सा, बारा, रौतहटका स्थानीय तहका प्रमुख सहित सञ्चारकर्मी, होटल व्यवसायी, पर्यटन व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा पर्यटन क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका सामाजिक अभियन्ता ओमप्रकाश सरार्फले मध्य प्रदेशका जिल्लाहरूमा भएका पर्यटकीय स्थल एवं पर्यटकीय सम्भावनाबारे जानकारी गराएका थिए। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
सुन व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा भएको र सरकारले सुनको भन्सार महसुल 5% वृद्धि गर्दा व्यवसायीहरू मर्कामा परेको भन्दै व्यवसायीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सरकार समक्ष अवैधानिक एवं कर छलेर आएको सुन पूर्ण रूपमा बन्द गराउनु पर्ने, बजारमा देखिएको अराजकताको अन्त्य गराउनु पर्ने माग अगाडि सारेका छन्। एक रिपोर्ट।
नेपाली सुन बजारमा अहिले रिद्धि सिद्धि ज्वेलर्स एकतर्फ र अरू व्यवसायीहरू अर्कोतर्फ जस्तो देखिएका छन्। रिद्धि सिद्धि ज्वेलर्सका मालिक नरेन्द्र कुमार गुप्ताले असार 15 गतेसम्म सुन बिक्री गर्दा जर्ती नलिने घोषणा गरेपछि अन्य सुन व्यवसायीहरूले सुन बजारमा अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै विरोध प्रदर्शनमा उत्रिएका हुन्।
कुनै एउटा व्यवसायीले बजारमा आफ्नो चाहिँ पासा फालेको जस्तो भनौँ न, मैले जति बिना चाहिँ यसो गरेँ भनेर जुन अफवाह फैलाउनु भयो होइन, यसले धेरै नराम्रो तरङ्ग आयो होइन, यसैको फलस्वरूप आयो। तर यसलाई चाहिँ हामीले के भन्छ, एउटा छलफल गरेर सबभन्दा पहिला व्यापार व्यवहार बिच चाहिँ यो महासङ्घमा बिच छलफल गरेर यसलाई सरकारी तहमा लबिङ गरेर गरेको भए हुन्थ्यो। तर यसरी जुन मान्छेले यो चाहिँ पहल गर्यो, यसको चाहिँ गरेको चाहिँ तरिका र दौड तरिका उहाँको मिलेन।
आन्दोलनरत व्यवसायीहरूले रिद्धि सिद्धि ज्वेलर्सले जर्ती नकाटी सुनका गहना बेच्ने भन्दै प्रचार गर्दा अरू व्यवसायीहरूले जर्ती लिएर उपभोक्तालाई ठगी गरेको सन्देश गएको र बजारमा अस्वस्थ प्रतिस्पर्धा देखिएको बताएका छन्।
जुन वैधानिक तौरले आयात भएको सुनमा 7% ज्याला लिएर बिक्री गर्नु भनेको यो व्यावसायिक दृष्टिकोणले कुनै हालतमा सम्भव छैन। किन त भन्दाखेरि हामी व्यवसायी हौँ, हामीले उपभोक्तासँग अर्डर लिन्छौँ, अर्डर लिएबाट हामीले पनि कालीगढलाई बनाउन दिन्छौँ, कालीगढलाई बनाउन दिए बापत सामानको प्रकृति हेरेर हामीले न्यूनतम 5 देखि 6% सम्म ज्याला जर्ती तिर्नुपर्ने अवस्थामा एकजना व्यवसायीले त्यत्रो पसलको ठुलो खर्च हुँदा हुँदै पनि 7%मा बिक्री गर्न सक्ने भन्ने कुरा यो व्यावसायिक दृष्टिकोणले सम्भव छैन।
जर्ती नलिई गहना बेच्दा सुनको काम गर्ने कालीगढहरूको रोजीरोटीमै असर पुग्नुका साथै अवैधानिक एवं कर छली आएको सुन पसलमा प्रयोग भएको हुन सक्ने व्यवसायी बताउँछन्। विगतदेखि नै सुनमा जर्ती काट्ने चलन रहेको बताउँदै कुनै व्यक्तिले जर्ती नकाटी कारोबार गर्छु भन्नु भनेको बजारमा अस्वस्थ प्रतिस्पर्धा गर्नुभएको उनीहरूको भनाइ छ।
कुनै एउटा व्यवसायीले अनहेल्दी कम्पिटिसन गरेर जुन तरिकाले चाहिँ यो बजारलाई नाश र कालीगढहरूलाई नाश गर्न खोजेको छ त्यसको विरुद्ध र साथसाथै अहिलेको बजेटमा चाहिँ नि 15%बाट चाहिँ नि सुनलाई 20% गर्नुमा त्यो 5%ले गर्दाखेरि इन्डियाभन्दा पनि नेपालभन्दा पनि इन्डिया सस्तो भयो। त्यसलाई चाहिँ नि त्यसले गर्दाखेरि व्यवसाय गर्न गाह्रो हुने भएकोले त्यसको लागि पनि आजको चाहिँ नि हाम्रो यो जुलुस भन्नु।
तत्काल हामीलाई यो ऐन कानुन चाहियो, निर्देशिका चाहियो, त्यो भित्र रहेर हामी काम गर्छौँ, सम्मानित भएर काम गर्न चाहन्छौँ भनेका छौँ र अहिलेसम्म राज्यले त्यो नदिनु भनेको हामी अत्यन्तै पीडित छौँ।
सुन व्यवसायीहरूले सरकारले सुनमा लगाएको 5% भन्सार विरुद्धको आन्दोलनमा आफ्नो पनि ऐक्यबद्धता रहेको तर बजारमा भनिए जस्तो आफूले सुनमा अस्वस्थ प्रतिस्पर्धा नगरेको रिद्धि सिद्धि ज्वेलर्सका सञ्चालक नरेन्द्र कुमार गुप्ता बताउँछन्। बरु आफूले उपभोक्ता ठगी हुनबाट बचाउने काम गरेको उनको तर्क छ।
यो अपव्याख्या गर्ने सङ्घका नाममा सङ्घको लेटर प्याड दुरुपयोग गरेर जुन किसिमको आज भिड जम्मा गरियो त्यसको मेरो घोर विरोध र आपत्ति छ। मेरो मात्रै होइन, 3 करोड उपभोक्ताको नेपालीको पनि यसमा घोर र आपत्ति छ। कुनै पसलले उपभोक्ता हितमा काम गर्छ भने त्यसले उपभोक्ता हितमा काम नगर, त्यो नारा जुलुस तोडफोड गर्ने भनेको यो घोर भर्सना योग्य काम हो, यो हुनु हुँदैन थियो।
तर व्यवसायीहरूको एक आपसको लडाईँले सुन बजारभित्रको कालो दृश्य देखिएको छ। एउटा पक्ष जर्ती नकाटेर उपभोक्तालाई राहत दिन्छु भन्दै गर्दा अर्को पक्ष त्यसो गर्न हुँदैन भन्दै आन्दोलनमा उत्रिएका छन्। यस्तोमा नियामक निकायले के सही हो त्यसलाई ठम्याई उपभोक्ताको हितमा निर्णय गर्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धन संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएका सहकारीहरूको कागजात झिकाउने निर्णय गरेको छ। बुधबार बसेको बैठकले समितिको कार्यादेश अनुसार अनुसूची 2 मा रहेका 9वटा सहकारीहरूको कागजात मगाउने निर्णय गरेको हो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार बिहान 10 बजेसम्ममा प्रकाशन हुने भएको छ। बुधबार नै नतिजा सार्वजनिक गर्ने गरी राष्ट्रिय परीक्षा बोर्ड बैठक बसेको थियो, तर केही प्राविधिक तयारी नपुगेकाले नतिजा प्रकाशन बिहिबारका लागि सारिएको हो। देशैभर बाढी पहिरोले वितण्डा मचाएको छ। लमजुङमा पहिरोले 3 घर बगाउँदा बेपत्ता भएका 4 जनाको शव फेला परेको छ भने कास्कीमा समेत 2 जनाको मृत्यु भएको छ। यस्तै ओखलढुङ्गामा एकै परिवारका 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा देशभर 44 भन्दा बढी विपदका घटना घटेको देखिएको छ। विपदजन्य घटनाले देशभर 10 जनाको मृत्यु भएको छ भने 9 जना घाइते र 6 जना बेपत्ता छन्। विपदका घटना बढ्ने क्रम समेत जारी छ। मोरङको विराटनगरमा बाढीका कारण करिब 100 घर परिवार विस्थापित भएका छन्। विमानस्थल क्षेत्रमा बाढी पसेपछि विराटनगर विमानस्थल नै बन्द गरिएको छ। देशभर मनसुन थप सक्रिय रहेको छ। मनसुनी वायुको आंशिक प्रभावका कारण बुधबार पनि देशका धेरै ठाउँमा दिनभर पानी परेको छ। मुलुकका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको वर्तमान अवस्थाको बारेमा प्रतिवेदन तयार पारेका छन्। उपनिर्वाचन लगतै देशका विभिन्न क्षेत्रमा घुमेपछि उनले प्रतिवेदन तयार गरेका हुन्। रासोपाको पार्टीको वर्तमान अवस्था सम्बन्धी प्रतिवेदनमा पार्टीको जनमत कमजोर बनिरहेको बताइएको छ। अहिलेकै हिसाबले अगाडि बढे रासोपाको हालत पनि विवेकशील साझा पार्टीको जस्तो हुने विश्लेषण गरिएको छ। रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको प्रतिवेदनमा सत्ता र शक्तिको आसक्तिले रासोपा कमजोर बन्दै गएको बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेनसँग मिल्नु पार्टीका लागि हितकर रहेको समेत प्रतिवेदनमा उल्लेख छ। रासोपाको भागमा परेको 2 जना राजदूतका लागि बुधबारसम्ममा करिब 100 जनाको आवेदन परेको छ। आवेदन बुझाउनका लागि पार्टीले शुक्रबारसम्मको समय दिएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन वेइतोङ बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धका विविध पक्षमा छलफल भएको बताइएको छ। चिनिया उपविदेश मन्त्री सुन बेइडोङ नेपाल भ्रमण पूरा गरेर फर्किएका छन्। उनको भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई अघि बढाउन आवश्यक कार्यान्वयन योजना दस्तावेजमा हस्ताक्षर हुन भने सकेन। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लागु औषधको अवैध ओसार पसार र सेवन अन्त्यका लागि विशेष योजना बनाउन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा आयोजित कार्यक्रममा उनले यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले यातना पीडितहरूको न्यायमा पहुँच सुनिश्चित गर्न आग्रह गरेको छ। यातना पीडितहरूको सहयोगार्थ अन्तर्राष्ट्रिय दिवस 26 जुनका अवसरमा आयोगले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा झण्डै 18 करोड भ्रष्टाचार भएको देखिएको छ। यस मुद्दामा मध्य प्रदेशका तत्कालीन अर्थमन्त्री सहित 5 जना दोषी ठहर भएका छन् भने 2 जनाले सफाई पाएका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको नेतृत्वमा पार्टीको उच्च स्तरीय टोली चीन प्रस्थान गरेको छ। चिनिया कम्युनिस्ट पार्टीका उच्च नेतृत्वसँग दुई पार्टीबीचको सम्बन्ध र नेपाल चीन सम्बन्धमा छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीको बुधबार बस्ने भनिएको सचिवालय बैठक बिहिबारका लागि सारिएको छ। नेताहरूको व्यस्तताका कारण बैठक स्थगित गरिएको बताइएको छ। रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फिर्ता गर्न रुस सरकारसँग निरन्तर कुराकानी भइरहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाइ छ। युद्धबन्दी अन्तर्गत नेपालीलाई प्राथमिकतामा राखेर फिर्ता गर्न भनिएको जानकारी दिइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशलाई आर्थिक समुन्नतिमा लैजाने मुख्य आधारको रूपमा पर्यटन क्षेत्र रहेको बताएका छन्। पर्यटन विकास कार्यालय वीरगञ्जले आयोजना गरेको सरकारवालासँगको संवाद कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्।
बुधबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। यस दिन 305 कम्पनीको 87,27,164 किता सेयर किनबेच हुँदा 4 अर्ब 5 करोड रुपैयाँको सेयर कारोबार भएको छ। वर्षेनी रासायनिक मल अभाव बिहोरेका तनहुँका किसानलाई समस्या नहुने भएको छ। भण्डारणमा पर्याप्त मौजदात रासायनिक मल भएपछि तनहुँका किसानले धान तथा मकै खेतीका लागि मल अभाव झेल्नु नपर्ने भएको छ। जङ्गली च्याउ खाँदा मकवानपुरमा 8 दिनभित्रमा 3 जनाको मृत्यु भएको छ भने 16 जना बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार गत असार 3 गतेदेखि 10 गतेसम्मको अवधिमा जङ्गली च्याउ खाँदा मकवानपुर गढी, कैलाश र राक्सिराङ गाउँपालिकाका 16 जना बिरामी पनि भएका छन्। जुम्लाको तातोपानी गाउँपालिकाले एकल पुरुष भत्ता कार्यक्रम लागू गर्ने भएको छ। गाउँपालिकाभित्रका आर्थिक अवस्था कमजोर भएका, कुनै व्यवसाय नभएका एकल पुरुषको जीविकोपार्जन सहज बनाउन भत्ता कार्यक्रम लागू गरिएको हो। सवारी साधनको चाप बढेसँगै कञ्चनपुरमा चालु आर्थिक वर्षमा 4400 जनाले सवारी चालक अनुमति पत्र लिएका छन्। Motorcycle, scooter, tractor, jeep, car लगायत सवारी साधनको चालक अनुमति पत्र जारी गरेर 74 लाख राजस्व सङ्कलन भएको छ। गण्डकी प्रदेश सरकारले आधारभूत विद्युत सुविधामा सबै नागरिकको पहुँच सुनिश्चितताका लागि उज्यालो गण्डकी अभियान सञ्चालन गरेको छ। उज्यालो गण्डकी घोषणा गर्ने तयारी भए पनि 0.5% घर अझै बिजुलीको पहुँच बाहिर रहेको बताइएको छ। कोशी सरकार विरुद्ध केदार कार्कीले सर्वोच्चमा दिएको रिट खारेजीसँगै हिक्मत कार्की नेतृत्वको सरकारलाई दीर्घकालीनता प्राप्त भएको छ। केदार कार्कीको रिटमा गरिएको दावी नपुगेको ठहर गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 14 मा पर्ने सडक खण्ड भाँसिएको छ। मोरङको विराटनगर महानगरपालिकाका विभिन्न ओडाका बस्ती डुबानमा परेका छन्। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउने उद्देश्यमा यो दिवस मनाइँदै आएको छ। 9 महिनादेखिको तलब नपाउँदा कैलालीका स्वास्थ्यकर्मीहरू समस्यामा परेका छन्। घर व्यवहार चलाउन निकै मुस्किल भएको स्वास्थ्यकर्मीहरूको गुनासो छ। नेकपा एमालेका नेताहरूले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने मिति सार्न गृहमन्त्रीसँग आग्रह गरेका छन्। समयमै राष्ट्रिय परिचय पत्र नहुँदाको अवस्थामा भत्ता नरोक्न माग समेत उनीहरूको छ। नेपालमा मस्तिष्क मृत्यु भएकाको अङ्गदानबाट 13 जनाले स्वस्थ जीवन बिताउँदै गरेको पाइएको छ, जसमध्ये 10 जना मृगौला र 3 जना कलेजो प्रत्यारोपण गरेको रहेको तथ्य छ। दार्चुलाको हिमाली क्षेत्रमा यो वर्ष तुलनात्मक रूपमा कम मात्रामा यार्सा सङ्कलन भएको छ। हिमपात र पानी नपरेका कारण यस वर्ष यार्सा गुम्बा सङ्कलन न्यून भएको हो। काठमाडौँको न्यू रोडका सुनचाँदी व्यवसायी राष्ट्र ब्याङ्कको कदमको विरोध गर्दै प्रदर्शनमा उत्रिएका छन्। उनीहरू सुन आयातमा लगाएको कोटा र भन्सारमा लगाइएको कर वृद्धिको विरोधमा पसल बन्द गरेर विरोधमा उत्रिएका हुन्। सुनको मूल्य मंगलबारको तुलनामा बुधबार 700 रुपैयाँले घटेर कारोबार भएको छ। सुन बुधबार तोलाको 1,41,600 रुपैयाँमा कारोबार भएको छ। अर्को महिना लेबनानमा हुने फोर नेसन्स कप फुटबल प्रतियोगिता खेल्ने नेपाली 22 सदस्य टोलीको घोषणा गरिएको छ। पहिलो खेल नेपालले जोर्डनसँग खेल्नेछ। जुडोकी मनिता श्रेष्ठ प्रधानले पेरिस ओलम्पिक खेल्ने भएकी छन्। 12औं दक्षिण एसियाली खेलकुद साकी रजत विजेता मनिताले वाइल्ड कार्ड मार्फत ओलम्पिकमा आफ्नो स्थान पक्का गरेकी हुन्। अस्ट्रेलियाका opener batsman Travis Head T20 वरीयताको ब्याट्सम्यानको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा हेडले 4 स्थानको सुधार गर्दै 844औं रेटिङसहित शीर्ष स्थानमा उक्लिएका हुन्। यसअघि शीर्ष स्थानमा रहेका भारतका सूर्यकुमार यादव T20 वरीयताको ब्याट्सम्यानको सूचीको दोस्रो स्थानमा झरेका छन्। दोस्रो स्थानमा रहेका इङ्ल्यान्डका फिल साल्ट तेस्रो स्थानमा झरेका छन्। पाकिस्तानका बाबर आजम चौथो र मोहम्मद रिजवान T20 वरीयताको ब्याट्सम्यानको सूचीको पाँचौं स्थानमा झरेका छन्। त्यस्तै वेस्ट इन्डिजका जोन्सर चार्लेजले 4 स्थानको सुधार गर्दै टप 10मा इन्ट्री गरेका छन्। भारतको लोकसभाको सभामुख पदमा ओम बिरला पुनः निर्वाचित भएका छन्। एनडीए गठबन्धनबाट सभामुख उम्मेद्वार बनेका बिरलालाई ध्वनि मतबाट सभामुख चयन गरिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जुलाईको पहिलो हप्ता रुस भ्रमणमा जाने भएका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच वार्ता हुने बताइएको छ। चीनको मुन मिसन चन्द्रमाको सतहबाट माटो सहितको चट्टान लिएर पृथ्वीमा अवतरण गरेको छ। यो सँगै चीन चन्द्रमाको अँध्यारो दिशाबाट नमुना ल्याउने पहिलो देश बन्न सफल भएको छ। केन्याको संसद भवनमा सर्वसाधारणले प्रदर्शन गरेका छन्। कर वृद्धि गर्ने कानून ल्याएको भन्दै नागरिक विरोधमा उत्रिएका हुन्। यस क्रममा प्रहरीले गोली चलाउँदा 5 जनाको ज्यान गएको छ भने 50 भन्दा धेरै घाइते भएका छन्। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई बुधबार अदालतबाट पक्राउ गरेको छ। न्यायाधीशले आम आदमी पार्टी आपका राष्ट्रिय संयोजक केजरीवाललाई अदालतमा सोधपुछ गर्न अनुमति दिएपछि सीआईबीले उनलाई पक्राउ गरेको हो।
भारतका नयाँ विपक्षी दलका नेता राहुल गान्धीले एक दशकपछि रिक्त रहेको पदको औपचारिक रूपमा कार्यभार सम्हालेपछि आफ्नो पहिलो सम्बोधनमा आफ्ना सांसदहरू चुप लागेर नबस्ने र संसदमा अन्याय विरुद्ध आवाज बुलन्द गर्ने बताएका छन्। विपक्षी सांसदहरूले मोदी प्रशासनलाई चुनौती दिने आशासहित गान्धीलाई विपक्षी नेताका रूपमा चयन गरेका छन्। प्यालेस्टाइनी शरणार्थीहरूलाई सहयोग गर्ने राष्ट्रसङ्घीय एजेन्सीका प्रमुखले गाजा क्षेत्रमा चलिरहेको युद्धमा औसतमा 10 बालबालिकाले आफ्नो एक वा दुवै खुट्टा गुमाइरहेको बताएका छन्। हात वा पाखुरा गुमाएका बालबालिकाहरू अझै धेरै भएको देखिन्छ। इजरायलले हमासलाई निमिट्यान्न पार्ने भन्दै गाजामा थालेको पछिल्लो आक्रमणमा हालसम्म 37,600 नागरिकको ज्यान गएको तथ्याङ्क सार्वजनिक भएको छ। अस्पताल र राहत शिविरहरूमा समेत इजरायलले बम बर्साइरहेको छ। पाकिस्तानमा बालविवाहका घटना बढ्दै गएको पाइएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफका अनुसार पाकिस्तानमा अझै 1,90,00,000 नाबालिका दुलैहरू छन्। पाकिस्तान संसारमै सबैभन्दा धेरै बालविवाह हुने मुलुकको सूचीमा रहँदै आएको छ। यहाँ 30% बालिकाहरूको 18 वर्ष नपुग्दै विवाह हुने गरेको छ। यो अवस्था सुधारको बाटोमा देखिएको छैन। र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिजले बुधबार अमेरिकासँग भएको सम्झौताका कारण विकिलिक्सका संस्थापक जुलियन असान्जको लामो कानुनी सङ्घर्ष समाप्त भएकोमा खुसी व्यक्त गरेका छन्। अमेरिकाको सुपुर्दगी विरुद्ध लन्डनको उच्च सुरक्षा भएको बेलमार्स जेलमा 5 वर्षभन्दा बढी समय बिताएपछि असान्ज आफ्नो गृह देश अस्ट्रेलिया फर्कने भएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगी अनुसन्धान समितिले गर्यो गृहमन्त्री रविले काम गरेको संस्थाका कागजात भगाउने निर्णय। समिति सभापति थापालाई छानबिन प्रभावरहित बनाउने चुनौती।
सबैलाई खण्ड खण्डको चिन्ता छ।
केपी ओली बाधक बन्ने आशंका।
एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्।
विश्वभर नै लागु औषध प्रयोग गर्नेहरूको ग्राफ बढ्दै नेपालका युवाहरू पनि दुर्व्यसनीको चरम अवस्थामा। 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेरका।
देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्।
नेपालको स्वास्थ्य क्षेत्र सधैँ लथालिङ्ग। 33 वर्ष अघिकै दरबन्दीमा सेवा सञ्चालन। दरबन्दी रिक्तताको समस्या उस्तै, दर्जन मन्त्री फेरिए पनि अवस्था फेरिएन।
अरू चाहिँ पनि 20-25 हजार मात्रै दरबन्दी थपिदिनु भयो भने पनि अहिलेको जुन गुनासोहरू छन्, सेवा प्रभावको गुनासो।
मधेसलाई पर्यटन हब बनाउन प्रदेश सरकारले थाल्यो सक्रियता। सरोकारवालाहरूसँग छलफल। घुमौ मधेस बुझौ मधेस भाषणमा सीमित नहुने मुख्यमन्त्रीको प्रतिबद्धता।
इमिडिएट त्यहाँ चाहिँ हामीले काम गर्न सक्यौँ र त्यसलाई भित्राउन सक्यौँ मात्रै।
र सुनमा भन्सार महसुल वृद्धिको विरोधमा उत्रिए सुन व्यवसायी। अवैध सुनको व्यापार फस्टाउन सरकारले बाटो दिएको आरोप। व्यवसायीहरू बीच नै अस्वस्थ प्रतिस्पर्धाको लडाईँ भने छताछुल्ल।
सङ्घका नाममा सङ्घको लेटर प्याड दुरुपयोग गरेर जुन किसिमको आज भिड जम्मा गरियो त्यसको मेरो घोर विरोध र आपत्ति छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भ्रष्टाचार आरोपी मुख्य सचिव वैकुण्ठ अर्यालका लागि विशेष पद सिर्जना गरेर योजना आयोगमा सरुवा गर्ने सरकारको निर्णयले आरोपीलाई सम्मान गरेको ठहर हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।